नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबहे पहिला मुख्य मुख्य रैबार। नौला सत्ता गठबन्धना बीचमी 8 बुँदे सहमति, राष्ट्रिय सभा अध्यक्ष माओवादीका भाग मन्त्रालयको भागभण्डा अद्द बैठक बस्दा तयारी। सत्ता गठबन्धन बदल्यापछि सुदूरपश्चिम प्रदेशमी लघु सरकार बदलिने चर्चा, माओवादीका 3 मन्त्री बर्खास्त। लुम्बिनीमा आयोजना अद्द लाग्या अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित, राजनीतिक समीकरण बदल्यापछि स्थगित अर्या मुख्यमन्त्रीकी कुरडी। रे त्रिदेशीय T20 cricket श्रृङ्खलाका फाइनलमी नेपालले नेदरल्यान्ड्सकी 185 रनको लक्ष्य दियो। आसिफ शेखरे सबै झिक्क 47 रन बनाए। अब पुराई रैबार। नौलो गठबन्धन बनाएका सत्ता गठबन्धनका 4 राजनीतिक दलका बीचमी 8 बुँदिया सहमति भएको छ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रे जनता समाजवादी पार्टीका बीचमी सरकारमी सहकार्य अध्यासितै बहुत 8 बुँदामी सहमति भएको हो। सुशासन, विकास, सामाजिक न्याय रे समृद्धिका प्रश्नमी यगै सोच रौथ्या दलका बीचमी सहकार्य आवश्यक रया महसुस अरिबर 4 दलको सहभागितामी नौलो संयुक्त सरकार गठन अध्याय रे सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्याय सहमति भएको छ। खाली रहेका राष्ट्रिय सभाका अध्यक्षमी नेकपा माओवादी केन्द्रका उम्मेद्वार रे उपाध्यक्षमी नेकपा एमालेका उम्मेद्वारकी समर्थन अध्याय सहमति लगी 4 दलले अरेका छन्। तसरी सरकारमी सहभागी भएका दलका बीचमी आपसी सहमतिमी मन्त्रालय बाँडफाँड अध्याय सहमति भएको छ। बाँडफाँड अध्याय बेला मन्त्रालयको विशेषताका आधारमी वर्गीकरण अरिबर मिलाउन्या रे नौला संयुक्त सरकार गठन प्रक्रियामी सहभागी हुन अरू दलसित लग आवश्यक संवाद अघि बढाउन्या सहमति भएको छ। संक्रमणकालीन न्यायका विधेयक, शान्ति प्रक्रिया रे देशमी स्थायी शान्ति कायम अद्दाका लागि यहीसित सम्बन्धित अरू विषयमी सहमतिका आधारमी अविलम्ब टुङ्ग्याउने सहमति लगी 4 दलका बीचमी भएको छ। यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्री परिषद पुनर्गठन अरिबर सहमति अनुसार नौलो संयुक्त सरकार गठन अरिने जनाइएको छ। 8 बुँदिया सहमतिमी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। नौला सत्ता गठबन्धनको बैठक आज दिन बस्न लागेको छ। मन्त्रालयको टुङ्गो लाउन नौला गठबन्धनको बैठक अहिले केही बेरमी बस्न लागेको हो। गठबन्धनबाट शङ्कर पोखरेल, वर्षमान पुन, स्वर्णिम वाग्ले र राजेन्द्र श्रेष्ठ रे मन्त्रालयको भागभण्डा अध्याय छन्। नौला सत्ता समीकरणसितै प्रधानमन्त्री प्रचण्डले बेली पुराना सबै मन्त्रीखी बर्खास्त अरिबर 4 सदस्यीय नौलो मन्त्रीमण्डल लगी गठन अरिरहेछन्। बेली शपथ लिएका बिना विभागीय मन्त्रीमी एमालेका पदम गिरी, माओवादीका हितबहादुर तामाङ रे राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज कार्यसम्पादन समितिको बैठक बोलाइरहेछन्। बैठक अहिले 3 बजेपछि सभापति देउवाका निवास बुढानीलकण्ठमी बस्त्या तय भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताइरहेछन्। बैठकमी नौला सत्ता समीकरणका बारेमा समीक्षा हुने नेता मौर्य बताइरहेछन्। बेली सत्ता गठबन्धन भत्किबर नौलो गठबन्धन बन्नेको छ। सत्ता गठबन्धन टुट्याका आधिकारिक धारणा लगी बैठकपछि सार्वजनिक अरिने काङ्ग्रेसले जनाइरहेछ। कार्य सम्पादन समिति 46 जनाको हुने व्यवस्था भयालग देउबारे 37 जनाकी मात्र बोलाइरहेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेलीबाटी नौलो गठबन्धन बनाएपछि काङ्ग्रेस सितैको गठबन्धन टुट्याएको हो। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादीका नौला गठबन्धन बन्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमी आउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसित प्रस्ताव राखिरहेछन्। बेली बासा अध्यक्ष नेपालका निवास कोटेश्वरमी पुगिबर प्रचण्डले सत्ता साझेदारीका प्रस्ताव अरेका हुन्। रुगा खोकीरे बिमार भया नेपाल भिट्ट भनी प्रचण्ड पार्टीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठसितै उनरा निवासमै पुगेका छे। प्रचण्डले गठबन्धनमी आउन प्रस्ताव अर्यालग अध्यक्ष नेपाल रे पार्टीमी छलफल नै अरिबरै निर्णय दिन नै सौत्या जवाफ दिइरहेछन्। उनीहरूले पछिल्ला राजनीतिक घटनाक्रममी आफ्ना पार्टीखी बहुत उपेक्षा अरिया भनिबर असन्तुष्टि व्यक्त अरिरहेथे। बदल्यागा सत्ता गठबन्धन रे नेता नेपालखी बहुत असजी भयागो छ। हामीसित औरलै रेबार छनाइ छन्। अहिले भने एकै फेर विश्राम दाउँ।
यही एकै फेरा विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। काङ्ग्रेस सितगो सत्ता गठबन्धन भत्किबर एमाले सितगो नौलो बन्या गठबन्धनमी सुदूरपश्चिम प्रदेश सरकार गठनमी भन्या नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने भयागो छ। नागरिक उन्मुक्ति सत्ता ढल जैत्र सत्ता ढल्ग्यो उइत्रै प्रदेश सरकार ढल्गिने भयागो छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमी ऐल 52 प्रदेशसभा सदस्य रहेका छन्। नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुखसितै 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 रे 1 जना त्यहाँ स्वतन्त्र सांसद रहेका छन्। सरकार गठनका लागि 27 जना सांसद चाहिने हुन्छन्। माओवादी केन्द्र रे एमालेको सांसद संख्या 20 जना मात्र रहेको छ। त्यही अवस्थामी नागरिक उन्मुक्ति नै भई नै हुने भएको हो। इसै गणितकी मध्यनजर अरिबर नागरिक उन्मुक्तिका अध्यक्ष रेशमलाल चौधरीले सुदूरपश्चिममी मुख्यमन्त्रीमी आफ्नो दाबी रया बताउने आएका छन्। अहिले मुख्यमन्त्रीका रूपमी नेपाली काङ्ग्रेसका नेता कमलबहादुर शाह रहेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले नौला सत्ता गठबन्धनप्रति आफू सकारात्मक भएका बताइरहेछन्। केन्द्रमी सत्तारूढ गठबन्धन फुटिबर नौलो समीकरण बन्यासितै प्रदेशमी लग नौलो सरकार बन्या धेकिएको छ। नौला समीकरणमी नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्रीमी दाबी अरिरहेछन्। माओवादीका संसदीय दलका नेता मानबहादुर धामी नौला मुख्यमन्त्री बन्ने चर्चा लगी चल्न लागेको छ। पूर्व वनमन्त्री लगी रया धामी दार्चुलाबाट निर्वाचित प्रदेशसभा सदस्य रहेका छन्। उनु ऐल खगराज भट्टखी हटाइबर माओवादी संसदीय दलको नेता लगी बन्नेका छन्। नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री भएपछि भन्या संसदीय दलका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्री बन्ने चर्चा चलेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले माओवादी केन्द्रका 3 मन्त्री बर्खास्त गरेका छन्। माओवादीका सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन रे वातावरण मन्त्री रमेश धामी रे राज्यमन्त्री गीता महालखी मुख्यमन्त्री शाहले हटाएका हुन्। यही अगाडि आज बिहान मुख्यमन्त्री रे मन्त्री मौखी तत्काल सरकार नै ढल्या ब्रिफिङ अरेगा भया लगी उनीहरूले माओवादीका मन्त्री हटाएका हुन्। आज अफना निवासमी काङ्ग्रेस, माओवादी रे नेकपा एकीकृत समाजवादीका मन्त्रीखी मुख्यमन्त्री शाहले बोलाइबर बिहान ब्रिफिङ गरेका छ्या। छलफलमी मुख्यमन्त्री शाहले काङ्ग्रेसका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा, काङ्ग्रेसका आन्तरिक मामिला रे कानुन मन्त्री शिवराज भट्ट, माओवादी केन्द्रका सामाजिक विकास मन्त्री झपट साउद रे आर्थिक मामिला मन्त्री नरेश शाहीसित छलफल गरेका हुन्। छलफलमी तत्काल आफू राजीनामा नैदिने रे सरकार ढल्ल्या अवस्था लग नैरहेको उनीहरूले जिकिर गरिरहेथे। केन्द्रमी भया गठबन्धनमी अहिलेसम्म नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादीले केही निर्णय नै अर्या उनीहरू कुरडी छ। यिनु दुई पार्टी नौला गठबन्धनमी सहभागी नै भया सरकार सुरक्षित रहने मुख्यमन्त्री शाहले बताइरहेछन्। मुख्यमन्त्री शाहले तत्काल काङ्ग्रेससित नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी रयापछि सरकार जोगिने मन्त्री मौसित उनीहरूले बताइरहेथे। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका दुई मन्त्री गएपछि मुख्यमन्त्री शाहले आफ्ना दुई मन्त्रीसित अलग्गै छलफल लगी अरेका छ्या। लुम्बिनी प्रदेश सरकारले फागुन 28 रे 29 गते बुद्धका जन्म्या स्थल लुम्बिनीमी आयोजना अद्द लागेको अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भएको छ। केन्द्रमी नौलो गठबन्धन बन्यापछि प्रदेशले आयोजना अद्द लागेको बाल बालिका विकास रे शान्तिका लागि लरिएट्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भएको हो। यही सम्मेलनको प्रदेशका प्रमुख विपक्षी दल नेकपा एमाले रे माओवादी रे मुख्यमन्त्री डिल्ली चौधरीले यगलाई अगाडि बढ्या रे लुम्बिनी जसो पवित्र स्थलमी विवादित गैर सरकारी संस्थाका नाममी शिखर सम्मेलन अद्द दिबर छिमेकी देशकी चिडाया भनी विरोध गरेका छ्या। मुख्यमन्त्री चौधरीले संघीय सरकारमी राजनीतिक समीकरण बदल्यासितै लुम्बिनीमी शिखर सम्मेलन लगी स्थगित अद्या अवस्थामी पुगेको बताइरहेछन्। प्रदेश सरकारका असौज 18 गतेका निर्णय र संघीय सरकारका कार्तिक 2 गतेका निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले यो सम्मेलन अद्द लागेको थियो। सम्मेलनमी 10 जना नोबेल पुरस्कार विजेतासितै बहुत देशका राष्ट्र प्रमुख, पूर्व प्रधानमन्त्री सितैका 18 जना विशिष्ट अतिथि आउने निश्चित भएको थियो। मुख्यमन्त्री चौधरीले गृहमन्त्री सन्तोष पाण्डे इसैका लागि प्रधानमन्त्रीसित नेतृत्वसितै कुरा अद्द सोमबार दिनभरि काठमाडौँ बस्यालग निराश भइबर बेली फर्केका छ्या। रविबार औलै छनाइ छन्। अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार।
शेयर बजारमी दुई दिनी वडा सत्ता समीकरण फेरबदलको असर धेकिने क्रम जारी रहेको छ। बेली हरियाली भयाको बजारमी आज अझ राताम्य भयाको छ। बेली तेस्रो सर्किट लागेपछि पुरै दिनका लागि बजार बन्द भयामी आज बजार नकारात्मक सर्किटतिर गएको छ। कारोबार खुल्या पहिला आधा घण्टामी बजार 2.19% घटिसकेको थियो। आधा घण्टामी 45.55 अङ्कले बजार घट्याको हो। बजार खुल्या 2 घण्टामी बजार 2.55% घटिबर 53 अङ्कमी पुग्या नेप्सेले जनाइरहेछ। खासै बेली सम्भावित अर्थमन्त्रीका चर्चाले बजार बढ्यालग आज तिसो नै हुने धेकिएपछि बजार घट्याएको हो। अब खेलकुदका रविवार विकास सिल्ड राष्ट्रिय व्हिलचेयर बास्केटबल च्याम्पियनसिप नेपाल 2080 का उपाधि पुरुषतिर सशस्त्र प्रहरी बल एपीएफ रे महिलातिर सुदूरपश्चिम प्रदेशले हात पारेका छन्। सुन्दर ढोका साथी सेवाका मुख्य प्रायोजनमी भया प्रतियोगिताका फाइनलमी एपीएफ रे त्रिभुवन आर्मी क्लबखी 29-28 अङ्कले पराजित अरिबर उपाधि उचाल्याएको हो। तसै त्रिभुवन आर्मी क्लबले उपविजेतामी चित्त बुझाएको छ। बागमती रे लुम्बिनीखी 27-6 अङ्कले पराजित अरिबर तेस्रो स्थान पक्का अरेको छ। तसै महिलातिर प्रतियोगिताका फाइनलमी सुदूरपश्चिम प्रदेश रे लुम्बिनी प्रदेशकी 8-4 अङ्कले पराजित अरिबर उपाधि उचालेको हो। लुम्बिनी उपविजेता भएको छ। कोशी रे बागमती प्रदेशकी 16-4 का फराकिला अन्तरले हराइबर तेस्रो स्थान पक्का अद्द सफल भएको छ। उपाधिसितै पुरुष रे महिलातिरका विजेता टिममी प्रथम, द्वितीय र तृतीय हुने टोलीले 50, 40 र 30 हजार नगदसितै ट्रफी, पदक रे प्रमाणपत्र पाएका छन् भने प्रतियोगितामा उत्कृष्ट खेलाडी रे हाई स्कोररखी नगद 5,000 सितै ट्रफी र सम्मान अरिएको छ। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाका फाइनलमी नेपालले नेदरल्यान्ड्सखी 185 रनको लक्ष्य दिएको छ। किर्तिपुरका त्रिवी क्रिकेट मैदानमी टस जितिबर ब्याटिङ अर्या नेपालले 20 ओभरमी 8 विकेट गुमाइबर 184 रन बनाएको हो। नेपालका आसिफ शेखरे 47, गुलसन झारे 34, कुशल मल्लरे 26, कप्तान रोहित पौडेलरे 25, कुशल भुर्तेलरे 20 रन बनाइरहेछन्। नेदरल्यान्ड्सका Fred Klaassen, Tim van der Gugten रे माइकल लेभिटरे समान 2-2 विकेट लिएका छन्। रविबार छान्नीबार अझ मुख्य मुख्य रविबार। नौला सत्ता गठबन्धना बीचमी 8 बुँदे सहमति, राष्ट्रिय सभाका अध्यक्ष माओवादीका भाग, मन्त्रालयको भागभण्डा अद्द बैठक बस्दा तयारी। सत्ता गठबन्धन बदल्यापछि सुदूरपश्चिम प्रदेशमी लघु सरकार बदलिने चर्चा, माओवादीका 3 मन्त्री बर्खास्त। लुम्बिनीमी आयोजना अद्द लाग्या अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित, राजनीतिक समीकरण बदल्यापछि स्थगित अर्या मुख्यमन्त्रीकी कुरडी। रे त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाका फाइनलमी नेपालले नेदरल्यान्ड्सकी 185 रनको लक्ष्य दियो। आसिफ शेखरे सबै झिक्क 47 रन बनाए। लौपै ऐल डोटेली भाषामी प्रसारण भया रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।